दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र निरन्तर सेयर सम्बन्धी ताजा अपडेटहरू लिएर आउने क्रममा चाहिँ आज मैले सेयर ट्रान्सफर प्रक्रिया बारेमा भिडियो लिएर उपस्थित भएको छु। एउटै व्यक्तिको दुईवटा अकाउन्ट हुन्छ, डिम्याट अकाउन्ट युज गर्न पाइन्छ र एउटा व्यक्तिको दुईटा डिम्याट अकाउन्टमा चाहिँ कसरी सेयर ट्रान्सफर गर्ने, एउटा डिम्याटबाट अर्को डिम्याटमा र परिवारको नाउँमा रहेको सेयर चाहिँ आफ्नो नाउँमा अथवा आफ्नो नाउँको परिवारको नाउँमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने डिटेलमा भिडियो लिएर उपस्थित भएको छु। त्यस कारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। नेपालमा चाहिँ सेयर ट्रान्सफरको अथवा हस्तान्तरणको दुईटा मात्रै प्रक्रिया छ। यो चाहिँ 3 पुस्तेभित्र मात्रै हुन्छ है। अहिले नै तपाईहरुलाई सुरुमै जानकारी गराएँ, 3 पुस्तेभित्र मात्रै ट्रान्सफर गर्न सकिन्छ। साथीको नाउँको आफ्नो नाउँमा ल्याउन नि सकिँदैन र अर्को भनेको एउटै परिवारभित्रको 3 पुस्ते हुनुपर्छ। फेरि 3 पुस्ते भन्ने बित्तिकै बाउको, छोराको र हजुरबुवाको, यति 3 पुस्ते, हजुरबाको बुवामा भयो, बुवाको छोरामा अथवा हजुरआमाको छोरीमा, यसरी चाहिँ 3 पुस्तेमा ट्रान्सफर हुन्छ। र नेपालमा हाल एक व्यक्तिको लागि दुईवटा डिम्याट युज गर्नको लागि दिइएको छ र कारोबार गर्नको चाहिँ एउटै अकाउन्टबाट मात्रै भर्नु होला आइपिओ भर्दा भर्दा, नत्र भने तपाईहरुलाई लफडा पर्न सक्छ। दुईटाबाट यदि भरिदिनु भयो भने त्यहाँ रिजेक्ट हुन सक्छ, तपाईँको दुईटै रिजेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा मात्रै युज गर्नु होला यदि तपाईँ कारोबार गर्नुहुन्छ भने चाहिँ है। र एकै व्यक्तिको एउटा डिम्याटबाट चाहिँ अर्को डिम्याट अकाउन्टमा सेयर कसरी ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा म कुरा गर्न तपाईहरुलाई गइरहेको छु। र तपाईसँग भएको आफ्नो दुईवटा डिम्याट अकाउन्ट हुन्छ र त्यो दुईवटा डिम्याट अकाउन्टमा एउटा अकाउन्टबाट अर्को अकाउन्टमा कसरी ट्रान्सफर गर्न सकिन्छ भन्दा तपाईले यसको लागि चाहिँ जुन दुईटा क्यापिटल छ त्यो दुईटै क्यापिटल भिजिट गर्नुपर्ने हुन्छ। कुन कुन भन्दा जहाँबाट सेयर ट्रान्सफर गर्ने त्यो क्यापिटल, जस्तो तपाईको प्रभुमा छ भने त्यसको प्रभु क्यापिटल भिजिट गर्नुपर्ने हुन्छ। तपाईले प्रभु क्यापिटलबाट ट्रान्सफर गर्दै हुनुहुन्छ भने प्रभु क्यापिटल जानु पर्यो प्रभुमा हुनेले। त्यसै गरेर जसको लागि ट्रान्सफर गर्ने त्यसको क्यापिटलमा जानु पर्यो भनेको अर्कोमा, जस्तो ग्लोबलको छ भने ग्लोबल आर्मी क्यापिटलमा भिजिट गर्नु पर्यो। यसरी जहाँबाट गर्ने त्यसको क्यापिटल र जसकोमा गर्ने त्यसको क्यापिटलमा भिजिट गर्नु पर्यो। र अर्को भनेको पहिलो क्यापिटलमा निम्न कागजात र फोटोकपीहरू तयार पारेर राख्नुपर्ने हुन्छ। तपाईले भनेको जुन क्यापिटल जाँदै हुनुहुन्छ त्यो क्यापिटल जानको लागि चाहिँ तपाईसँग फोटोकपी र त्यसको कागजातहरू भेरिफाई, जस्तो BO to BO transfer form भन्ने हुन्छ। यो बिओ टु बिओ ट्रान्सफर एक व्यक्तिको अर्को व्यक्तिको यसरी ट्रान्सफर गर्ने फर्म भर्नुपर्ने हुन्छ। अर्को त्यहाँबाट तपाईले ट्रेड आइडी लिनुपर्ने हुन्छ र प्रत्येक कम्पनीको चाहिँ 25 रुपियाँको दरले फी पनि तिर्नुपर्ने हुन्छ र यसमा तपाईलाई त्यहाँ जाँदाखेरि आफ्नो ओरिजिनल डकुमेन्ट अर्थात् सिटिजनसिप पनि लिएर जानुहोला, यसले तपाईलाई धेरै सहज हुन्छ। र अर्को भनेको डिम्याट खाता स्वीकृति पत्र लिनुपर्छ र त्यसलाई चाहिँ तपाईले भेरिफाई गर्नुपर्छ। त्यसपछि तपाईले पहिलो क्यापिटल गइसकेपछि अब दोस्रो क्यापिटल जानुपर्छ र दोस्रो क्यापिटल भनेको जहाँ तपाई सेयर ट्रान्सफर गर्दै हुनुहुन्छ। अघि चाहिँ तपाईले सेयर ट्रान्सफर गर्नेमा जानुभयो, अब त्यसबाट तपाई जुनमा तपाई रिसिभ गर्न चाहनुहुन्छ त्यो रिसिभ गर्नेमा जानु पर्यो र त्यसमा जहाँ तपाईसँग नागरिकता हुनु पर्यो र त्यही अहिलेको बिओ टु बिओको फर्म मागेर त्यस पनि भर्नु पर्यो र डिम्याट खाता स्वीकृति पत्र त्यो पनि लिनु पर्यो र त्यसलाई भेरिफाई गर्नु पर्यो। र दुईटै फर्म यसरी तपाईले भरिसकिसके पछाडि चाहिँ तपाईले नेपाल क्लियरिङ हाउस भन्ने छ, यो सिडिएससी भन्ने, र यो सिडिएससीमा चाहिँ तपाईले भिजिट गर्नु पर्यो र सिडिएससीमा भिजिट गर्दाखेरि अघि जति पनि भने BO to BO transfer, demat खाता स्वीकृति पत्र यी जति पनि छन् तपाईसँग भएको तिनलाई चाहिँ लिएर यहाँ जानु पर्यो। यसको ओरिजिनल प्लस फोटोकपी के के उपलब्ध हुन्छ त्यो लिएर तपाईले त्यहाँ जानु पर्यो र प्रति कम्पनी चाहिँ तपाईले 100 रुपियाँको दरले सिडिएससीलाई त्यो धितोपत्र कारोबार गर्ने उसलाई चाहिँ बोर्डलाई तपाईले दिनु पर्यो। प्रत्येक कम्पनीको 100 रुपियाँको दरले शुल्क तिर्नु पर्यो र पहिलो क्यापिटलमा जुन पैसा तिर्नु भएको हुन्छ अघि 25 रुपियाँको दरले प्रत्येक कम्पनीको, र त्यसको चाहिँ तपाईले त्यहाँ बिल पेस गर्नुपर्ने हुन्छ। र तपाईले छुटाउन नहुने कुरो चाहिँ म अघि बारम्बार भन्छु, सिटिजनसिप पनि लिएर जानु होला। यसो गर्नुभयो भने तपाईले एक व्यक्तिको नाउँमा रहेको सेयर चाहिँ आफ्ना दुईवटा डिम्याट खाताहरू हुन्छन्, ती दुईवटा डिम्याट खाताको सेयरलाई एकै ठाउँमा एकत्रित गर्न सक्नुहुन्छ। अर्को भनेको हाम्रो दोस्रो सेयर ट्रान्सफर प्रक्रिया, परिवारको नाउँमा रहेको सेयर चाहिँ एक आपसमा कसरी ट्रान्सफर गर्ने। गाउँबाट आइपिओ भर्नुभएको हुन्छ, एकजनाको मात्रै ट्रेड अकाउन्ट खोल्दाखेरि तपाईहरुलाई अर्को खोल्दाखेरि अर्को खोल्दाखेरि झन्झटिलो प्रक्रिया हुन सक्छ। तपाईहरुले एउटा मात्रै ट्रेड अकाउन्ट खोल्नुभयो भने सजिलो हुन्छ भनेर यो चाहिँ एउटा मेजर प्रब्लमको विषय बनेको छ अहिले। किन तपाईसँग नि 10 किता, आमासँग नि 10 किता, बुवासँग नि 10 किता हुन्छ, बेच्नको लागि चाहिँ तपाईले अब सबैको ट्रेडिङ अकाउन्ट खोल्ने त कुरो भएन हो। त्यस कारणले सबैलाई एकै ठाउँमा सेयर ट्रान्सफर गर्नु भएको छ भने त एउटाको खोलेपछि एउटैबाट कारोबार गर्न सजिलो भयो नि हो। त्यस कारणले गर्दाखेरि सहज होस् भनेर परिवारको नाउँमा रहेको सेयर चाहिँ कसरी ट्रान्सफर गर्ने, यो एकदम जटिल विषय हो, यो ध्यान दिएर बुझ्नुहोला। त्यसको लागि चाहिँ तपाईहरु जो जोले ट्रान्सफर गर्नुहुँदैछ दुवैजनाले क्यापिटललाई निवेदन दिने। मैले अघि भने प्रभुबाट गर्नुभएको छ भने प्रभुकै क्यापिटललाई निवेदन दिने, अर्कोको चाहिँ ग्लोबल आइएमईमा छ भने ग्लोबल आइएमईको क्यापिटललाई यसरी निवेदन दिनुपर्छ तपाईहरुले लेखेर। र जोबाट सेयर ट्रान्सफर गर्ने उसको स्वीकृति पनि लिएको हुनुपर्यो, त्यो स्वीकृति लिने जसबाट एक आपसमा स्वीकृति लिने र तीन पुस्ते नाता खुल्ने कागजात लिएर जानुपर्छ। तपाईको अहिले नजिकै वडा कार्यालय हुन्छ, वडा कार्यालयबाट एउटा सिफारिस बनाएर तीन पुस्ते नाता खोल्ने कागजात लिएर जाने र दुवैजनाको नाता प्रमाणित गर्ने कागजात पनि लिएर जानु पर्यो। दुवैजना चाहिँ एउटै परिवारको सदस्य हौँ भनेर नाता प्रमाणित गर्ने कागजात पनि लिएर जानु पर्यो। र क्यापिटलमा चाहिँ तपाईहरुले त्यसलाई भरेर भेरिफाई भएका कागजातहरू लिएर फेरि तपाई सिडिएससीमा जाने र बाँकी प्रक्रियाहरू के के छन् ती पुरा गर्ने र दुवैजनाले क्यापिटल र सिडिएससी चाहिँ सँगसँगै जानुपर्छ, एकैचोटि तपाईहरुले यसमा भिजिट गर्नु पर्यो। र यसरी तपाईहरुले प्रक्रिया पुरा गरेर चाहिँ परिवारको नाउँमा रहेको सेयर चाहिँ एक आपसमा ट्रान्सफर गर्न सकिन्छ अथवा एउटै व्यक्तिको नाउँमा चाहिँ लिन सकिन्छ। यो अलिकति झन्झटिलो प्रक्रिया पनि बन्दैको छ, किनकि अब यसको लागि धेरै कागजी प्रक्रियाहरू पुरा गर्नुपर्नेछ अनि मात्रै सेयर चाहिँ तपाईको ट्रान्सफर हुनेछ। त्यति सजिलो खालको सरल खालको प्रोसेस चाहिँ छैन। त्यस कारणले तपाईहरु स्टेप वाइज जानुहोला, किनकि तपाईहरुले सजिलोसँग बुझ्नुभयो भने भोलि तपाईलाई कारोबार गर्नको लागि धेरै नै सहज पर्छ। र जो आफ्नो फ्यामिली मेम्बरहरू बिचमा चाहिँ ट्रान्सफर गर्दाखेरि मैले अघि पनि भने तीन पुस्तेभित्र मात्रै ट्रान्सफर हुन्छ, यदि तीन पुस्तेभन्दा धेरैको छ भने ट्रान्सफर हुँदैन। साथीभाइ अन्य आफन्तको चाहिँ ट्रान्सफर गरेर ल्याउन सकिँदैन। र जो जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, सम्बन्धित व्यक्तिहरू चाहिँ क्यापिटलमा भिजिट गर्दाखेरि दुवैजना एकैसाथ भिजिट गर्नुपर्ने हुन्छ। र यी सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर चाहिँ तपाईहरुले यो प्रक्रिया थालनी गर्नुभयो भने तपाईहरुले धेरै नै सहज हुन सक्छ। यो हाम्रो जानकारीमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यस्तै सेयर सम्बन्धी निरन्तर रूपमा ताजा अपडेटहरू प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो। यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभयो सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।